यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
आज दुईवटा घटनाहरू चर्चामा रहेका छन्। जस्तो आज सुनसरीमा अब एक ढङ्गले बोलबम भन्नाले भनौँ न हिन्दूहरूले एउटा कार्यक्रम गरेर फर्किँदै गर्दाखेरि त्यहाँ एक ढङ्गको आवाज आयो, डिस्टर्ब भयो भनेर अर्को समुदायले आपत्ति जनाउँदाखेरि झगडा भयो भन्ने कुरा आयो र गैराती नै एकजनाको मृत्यु भएको कुरा आयो। त्यहाँ एक ढङ्गले तनावपूर्ण स्थिति छ। अहिले नेपाली सेना पनि बाहिरिएको भन्ने कुराहरू आइराखेका छ, स्थिति नियन्त्रण बाहिर भएको भन्ने सम्म कुराहरू आइरहेका छ। हामी शान्तिपूर्ण तरिकाले समस्याको हल होस् भन्ने हामी चाहन्छौँ सुरुमै। र यता फेरि यो चिन्डो डाँडा भन्नाले यो फेरि सुनसरीमै अहिले फेरि चिन्डो निकालिएको, धरान 14 को विजयपुर दरबारबाट चाहिँ चिन्डो निकालिएको भन्ने कुरा आएको छ। जस्तो त्यहाँ चाहिँ अब भनौँ न अब लिम्बू समुदायले हाम्रो ऐतिहासिक दरबार हो भनिराख्दाखेरि राईहरूले चिन्डो राखे भन्ने कुराहरू आइराखेको थियो। हर्क साम्पाङले फेरि यसमा किराँत राई आयोगका र याक्थुम चुम्लुङ राई र लिम्बू समुदायको सङ्घ संस्थाहरूलाई एक ढङ्गले भनौँ न सहजीकरण गरेर यसलाई मिलाउनको लागि त्यहाँ चिन्डोको विषयमा विवाद भइराख्दाखेरि सहजीकरण गराउने प्रयास गरिराख्दाखेरि वार्ता भइराख्दाखेरि एकाएक चिन्डो उखलिएर फालिएको छ। तपाईँले यो दुवै सन्दर्भलाई कसरी हेर्नु भएको छ पुण्य सर?
अब तपाईँलाई एउटा कुरो म के जानकारी गराउँछु भने, वास्तवमा सुनसरीमा जुन घटना घट्यो त्यो नेपालको
हजुर, हो, सुनसरीमा दुईटा घटना घट्यो एउटै जिल्लामा।
हो। यो दुवै घटना प्रकारान्तरले नेपालको शान्ति, स्थिरता, विकास विरोधी, नेपाललाई फेल्ड स्टेट गराउने एउटा गम्भीर षड्यन्त्रको झिल्का हो।
हो, हो,
यसको डढेलो नफैलियोस् भनेर हामीले सजग हुनुपर्छ। हिन्दू र मुस्लिम बीचको कथित दङ्गा भड्काउने कोसिस एकातिर भएको छ र त्यो दरमियानमा एकजना होनहार सपुतले आफ्नो ज्यान गुमाएको आधिकारिक सूचना छ।
हो,
हुन त अपुष्ट रिपोर्ट अनुसार धेरै हताहती भएको हुन सक्ने होइन, त्यहाँ ठुलो आगजनी र हिंसा भएको हुन सक्ने अनुमान गरिएको छ। फेरि सरकारले आधिकारिक तौरबाट कुनै पनि सूचना जारी गरेका छैन।
हो,
मिडिया रिपोर्ट्सलाई नै हामीले पछ्याइरहेका छौँ। उता हर्क साम्पाङले अब सुम्निमा पारुहाङ बनाउनु पर्छ, देश विदेशबाट करोडौँ सहयोग आयो, यो राम्रो अभियान हामी चलाउँछौँ, श्रीराम साक्पाको पनि जिम्मेवारी मिना सिंहलाई दिन्छौँ, लिम्बूहरूको पनि सम्मान गर्छौँ, बाहुन छेत्री, तामाङ, गुरुङ, राई, मगर सबैको भावनाको सम्मान गर्छौँ, धार्मिक सहिष्णुता, जातीय सद्भाव कायम गर्छौँ भनिरहँदा गम्भीर ढङ्गले बुझ्नुपर्ने कुरा के छ भने, केही दिन यता लिम्बू सोझा सिधा इमान्दार लिम्बू साथीहरूलाई भड्काएर विजयपुर त हाम्रो आस्थाको प्रतीक हो, त्यहाँ युमा हाम्रो देउता हुन्, कहाँको सुम्निमा पारुहाङ हुन्छ, आदि देवता देवी भनेको सुम्निमा पारुहाङ होइन युमा हो भन्ने नाउँमा विजयपुरको त्यो ऐतिहासिक स्थलबाट चिन्डोलाई रातारात हटाइएको छ।
हो, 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 गायब पार्ने काम हो।
र अहिले किराँत राई आयोगले सायद त्यसको प्रेस कन्फरेन्स पनि गर्दैछ र किराँत चुम्लुङ पनि त्यसमा आफ्नो ध्यानाकर्षण गर्दैछ। मेरो भनाइको मतलब के हो भने चौतर्फीमा जनकपुरमा घेरा हाल्दा उहाँलाई अचार बनाउन खोजेका थिए। उहाँको बुद्धिमत्तापूर्ण तरिकाले सोच्ने तौर तरिका, इन्फर्मेसन सही ढङ्गले लिनुभयो र दोस्रो गौर घटना हुनबाट उहाँले टार्नुभयो, उहाँले विवेक पुर्याउनु भयो। अब यहाँ एउटा के गरिदिए भने अस्ति हर्क साम्पाङको भाषणलाई कटिङ गरेर अहिले मानव यो दङ्गा मुस्लिम मार्फत फैलाउने नै हर्क साम्पाङ हो भने जसरी रासोपावालाहरूले र सरकारका इर्द गिर्दमा रहेकाहरूले नयाँ भ्रम फैलाइरहेका छन्। उहाँको एउटा भाषण मैले हेर्दै थिएँ, अब बोलबम जानु पर्ला होइन, माथि पिण्डेश्वर आउनु पर्ला, सुम्निमा पारुहाङमा त हामी ढोका खुल्ला गर्छौँ, अनि त्यसपछि मुकुलुङ अर्थात् पाथिभरा जानु पर्ला, हामी पनि मार्शल रेसका सन्तान, हामी पनि लडाकुका सन्तान, हातमा दही जमाउँदैनौँ, हामीले त्यसो गऱ्यौँ भने यहाँ मार्न मर्न को पन्सिन्छ, सब तयार हुन्छन् भनेर उहाँले भनेको कुरालाई लौ हेर हर्केले फेरि हिंसाको नयाँ द्वन्द्वको फ्रन्ट खोल्यो। हर्केकै आन्तरिक उक्साहटको कारण यो घटना घट्यो। बोलबमकै कुरो अस्ति गरिएको, आज बोलबम वालाले म्युजिक लाउड गर्दा चाहिँ अर्को समूह गएर यस्तो डिजे गाना नगर्नु भने हिसाबले त्यहाँ अचानक हिंसा भड्किएर रक्तपात भएको, हात हतियार घरेलु हात हतियार प्रयोग भएको हो।
होइन, अहिले त कर्फ्यूलाई पनि अवज्ञा गर्दै मान्छेहरू प्रदर्शनमा उत्रेको भन्ने कुरा आइरहेको छ।
त म तपाईँलाई भन्दैछु, राति नै राति नै अनिष्टकारी घटना घट्यो, गोली चल्यो, त्यो पनि कम्मर मुनि रबरको गोली होइन, कम्मर माथि मेटलको धातुको गोली चलेर अब रासोपाकै मान्छेले त कैयौँ मान्छे हताहती भएर खाल्डोमा पुरिएको आदि इत्यादि भन्ने अफवाह पनि फैलाइरहेका छन्। त्यस्तो नहोस्, भगवान श्री पशुपतिनाथसँग हामी प्रार्थना गरौँ द्वन्द्व चाँडै अन्त्य होस्। तर एउटा कुरो चाहिँ के हो भने त्यो सुनसरीमै यस्तो घटना किन घट्यो, जबकि विगतदेखि नै नेपालगञ्ज जस्तो क्षेत्र, भैरवा जस्तो क्षेत्र जहाँ हिन्दू मुसलमानको दङ्गा भड्किन सक्छ भनेर सुरक्षाकर्मी हमेसा सजग रहन्छन्, त्यो क्षेत्रमा भन्दा पनि हर्क साम्पाङले भाषण गरेको केही दिन पछि नै उहाँ जनकपुरबाट बाल बाल बस्नुभयो, गौर घटना हुन दिनु भएन। आखिर सुनसरीमै त्यस्तो घटना घटाउनु र चिन्डो गायब गर्नुको बिचमा के छ रहस्यमय तारतम्यता या देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले देशमा हिंसा फैलाउन खोजेको र सरकारको भूमिका कमजोर भएको देखिन्छ। सरकारले चाहँदाखेरि हिंसाको आगो तुरन्त निभाउन सक्छ, तुरन्त शान्ति बहाल गर्न सक्छ। देशको प्रधानमन्त्री गृहमन्त्री तुरन्त हरियो झन्डा हल्लाएर त्यहाँ जानु पर्दैन शान्तिको आह्वान गर्न। अनि रासोपाको सांसद लाल विक्रम थापाको क्षेत्र हो या भ्रम के फैलाएका छन् भने हर्क साम्पाङको क्षेत्रमा द्वन्द्व फैलियो, मुस्लिम हिन्दूको दङ्गा भयो भनिरहेका छन्। फेरि यो धार्मिक सांस्कृतिक दङ्गा र यो खालको द्वन्द्व चाहिँ खतरनाक हुन्छ। यसले देशलाई फेल्ड स्टेटमा लान्छ, हाम्रो देशलाई युगोस्लाभिया बनाउन सक्छ, हाम्रो देशलाई रुवान्डा बनाउन सक्छ, हुटु र तुट्सीको जस्तै लाखौँ मान्छेको ज्यान लाने गरी साम्प्रदायिक दङ्गा भड्काउन सक्छ। The clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै जाति, भाषा, धर्म, लिङ्गको बिचमा काट्टो चिनो मचाउने, द्वन्द्व मचाउने सुनियोजित प्रपञ्च हुन सक्छ भन्ने कुरामा we have to be very careful. र यहाँनिर के देखिन्छ भने हर्क साम्पाङले शान्तिको आह्वान गर्नुभएको छ, शान्ति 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 भन्नुभएको छ।
हो।
अब सरकारको गृहमन्त्री कहाँ छन्? उता रसुवा त्यो चाइनाको सीमा नजिकै हातमा टिओबीको ट्याटु फैलाउँदै हिँडिरहेछन् भने प्रधानमन्त्रीले एउटा विज्ञप्ति जारी गर्दैनन्। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री केही कदम हुँदैन थियो भने सन् 2016 कि 17 एक्ज्याक्ट मैले भोलि त्यहाँ सर्वोच्च अदालतबाट गुजरात दङ्गाको विषयमा ऐतिहासिक फैसला आउँदै थियो। भनिन्छ उनी प्रधानमन्त्री मात्रै नभएका हुन्थे भने उनलाई आजीवन कारावास चलान गर्न सक्थे।
हजुर।
किनभने तपाईँले नायक भन्ने एउटा फिल्म हेर्नुहोस्, त्यहाँ चाहिँ अमरीश पुरीमा नरेन्द्र मोदीको क्यारेक्टर ट्रान्सप्लान्ट गरिएको छ।
हो।
त्यो पत्रकार छ पानी पानी भएको, पानी पिउन बाध्य भएको करण थापरको इन्टरभ्यूमा हो, उनले इन्टरभ्यू छोडेको, मोदीले छोडेका थिए, त्यही क्यारेक्टर अमरीश पुरीले गरेका छन्।
हो।
र हिन्दू मुसलमान दङ्गा भएर हजारौंको ज्यान जाँदाखेरि चाहिँ त्यतिखेर नरेन्द्र मोदी चुपचाप बसेको भन्ने आरोप लाग्यो। यहाँनिर जनकपुरमा पनि मोबाइल अफ हुने गृहमन्त्रीको, सम्बन्धित निकाय मौन बस्ने, धन्न प्रशासनका केही टाठाबाटा मान्छेहरूले सजग भएर हर्क साम्पाङलाई सूचना दिएको हुनाले मन्दिरमा उनीहरूले हिंसा गरेनन्।
ओहो।
जबकि त्यहीँ गएर ब्रिटिस एम्बेसडरले 2 वर्ष अगाडि क्रिस्चियन मिसनरीका क्रिस्चियन धर्मावलम्बी एम्बेसडर जो गाईको मासु खाने समुदायका हुन्, खान्छन् खाँदैनन् हामीलाई थाहा छैन, तर क्रिस्चियन त 100% हुन्।
हो।
उनी जाँदा चाहिँ झ्याइ झ्याइ पञ्चेबाजा बजाउने अनि हर्क साम्पाङ गएको भए त दङ्गा गराउने रहेछन् भन्नाले त्यो असफल भएपछि अर्को ट्रायल गरेका हुन सक्छन् यिनीहरूले।
ए हो।
त्यस कारणले गर्दाखेरि यो देशमा द्वन्द्व फैलाउन जति नन स्टेट फ्याक्टर एक्टिभ छ नि डिप स्टेट, त्यति नै सरकार पनि उदासीन बन्नु भने द्वन्द्व फैलिनु हो।
होइन पुण्य सर, जस्तो हो
सरकार उदासीन बस्यो
भन्नाले अब यो रातारात जस्तो किराँत याक्थुङ चुम्लुङ र किराँत राई आयोगका बीच संवाद गराइरहेकै थिए, तर कसले हो चिन्डो उख्लेर फालेछ निन्दनीय भनेर हर्क साम्पाङले जसरी यो विषयमा आपत्ति जनाउनु भएको छ भन्नाले अब वार्ता संवादबाट समस्या समाधान गर्न प्रयास भइरहेको थियो। रातारात चिन्डो फालेर गायब गर्नु भने चाहिँ कतै न कतै द्वन्द्व राई लिम्बूको बिचमा फेरि द्वन्द्व को सिर्जना गर्न चाहिँ यो कसैले षड्यन्त्र गरेको हुनसक्छ?
हुन सक्छ नि, किनभने राई लिम्बू समुदायको बिचमा हितेरी मितेरी विवाहबारी, अझ कतिलाई त भ्रम के छ भने राई भन्नु र लिम्बू भन्नु एउटै हो भन्ने छ।
हो।
तर यो पनि एउटा समुदाय हो, राईभित्र पनि अनेक जातहरू छ। जस्तो हर्क साम्पाङले भाषणै गर्नुभएको छ, साम्पाङ पनि दुईटा छ, एउटा राणा साम्पाङ उहाँ हुनुहुन्छ, अर्को छ।
हो।
भन्नाले यो भाषा भाषिका जात विभिन्न वर्ण लिङ्ग आदि इत्यादि विभाजित छ र राई र लिम्बू बिचमै द्वन्द्व पैदा गर्दिन कतै अब राज्यका निकाय सक्रिय त छैन।
हो।
अनि उपमेयर साहबको भूमिका के हो? उहाँ चाहिँ हर्क साम्पाङका स्मृतिका सबै चिनुहरू मेट्न तत्पर भएर लाग्नु भएको छ, तपाईँले देखिरहनु भएको छ।
हो। हो।
त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु,
ए भन्नाले चिन्डो फाल्न कसैले न कसैको षड्यन्त्र हुन सक्छ द्वन्द्व फैलाउन।
किन त्यत्तिकै फालिया छ त। अनि लिम्बूलाई त सेनाकै अवतारमा उतार्ने, प्रतिकार गर्ने भनिरहेछन्। यो द्वन्द्व किन? किनभने हर्क साम्पाङले त त्यसको क्षतिपूर्ति दिइसक्नुभयो त। मिना सिंहको नेतृत्वमा हामी
सिलम साक्पा पार्क,
लिम्बू समुदायको महान आस्थाको प्रतीक सिलम साक्पा पार्क बनाउँछु भन्नुभएको छ। त्यहाँभन्दा के चाहियो? यतापट्टि सुम्निमा पारुहाङ भने त राईको मात्रै होइन, हामी सबै नेपालीहरूको गौरवको विषय हो नि। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, वान सेकेन्ड दोहोऱ्याएर, हर्क साम्पाङलाई राजनीतिक रूपमा बदनाम गर्ने, भौतिक रूपमा आक्रमण गर्ने, उहाँलाई राजनीतिक रूपमा सिद्धाउन खोज्ने षड्यन्त्र चाहिँ राज्य, गैर राज्य, जातीय हिसाबले, राजनीतिक हिसाबले, अन्तर्राष्ट्रिय, राष्ट्रिय रूपमा भइरहेको छ।
हजुर। अब पुण्य सर, अब यो सुनसरीको घटना, दुईवटा घटना जुन ढङ्गले आइराखेको छ, आज फेरि माइती घरमा चाहिँ सहकारी पीडितहरूले पैसा फिर्ता गर्नु पर्यो भनेर होइन, पैसा फिर्ता चाहियो भन्दै आन्दोलन छ। यहाँ के रहेछ भने आश्वासन होइन, अब न्याय चाहिन्छ, यो सरकार कि त मारिदियो कि त खोला तारिदियो भन्दै सहकारी पीडितहरू पुनः आन्दोलनमा माइतीघर मण्डलामा भेला भई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय बुद्धनगर घेराउ पनि भएछन्। ल हेर्नुहोस्, कसरी हेर्नु भएको छ? सहकारी व्यवस्थापन समितिको कार्यालय नै घेराउ भएको छ, सहकारी पीडितहरू जुर्मुराएको अवस्था छ। हर्क साम्पाङले पनि बराहको त्यो सहकारीको पीडितहरूले कहिले पैसा पाउने भन्दै स्टार लेख्नु भएको थियो, के भन्नुहुन्छ?
वास्तवमा सहकारी पीडितको बचत फिर्ता गरेको प्रोपोगान्डा राज्यले गरेको योगदानको केही भ्यालु नै छैन, अर्थात् त्यो प्रोपोगान्डाको कुनै अर्थै छैन।
हजुर हजुर।
राज्यले भ्रम छर्यो होइन, केही बचत फिर्ता गरेछ, हामीले तिरेको ट्याक्सको दुरुपयोग गरेर त्यो राज्य कोषबाट केही करोड फिर्ता गर्यो, तर यहाँ त अरबौं खरबौं रुपियाँ फिर्ता गर्नुपर्ने छ नि त।
हो।
त्यो त केबाट सम्भव हुन्छ भने केवल तिनी ठगहरू, सहकारीका ठगहरू, अपराधीहरू, सहकारी ठग्नेहरूबाट यो गर्नुपर्छ। एकछिन यो धेरै पानीको सुनियो है, एकैछिन हो र?
केही बात छैन, केही बात छैन, हो, केही हुँदैन, केही हुँदैन। हो।
ल आउनु आउनु, यी छु इटाटोल, इटाटोल छु। हो यो तल त्यो
सहकारी पीडितहरूको पैसा फिर्ता गरेका छौँ हामीले, फिर्ताको प्रक्रिया सुरु गर्थ्यौँ भन्ने भनेको थियो पुण्य सर। आज त कार्यालय नै घेराउ गरेछन्, के भन्नुहुन्छ? यसले कस्तो द्वन्द्वको रूप लिला, आन्दोलनको रूप लिला?
तपाईँलाई सुस्पष्ट रूपमा म भनिदिन्छु, सहकारी पीडितहरूको यदि बचत फिर्ता गर्ने हो भने सहकारी ठगको तीन पुस्ते घर घरानाबाट असोल उपर गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन।
ओहो। हजुर हजुर।
सरकारले सस्तो पब्लिसिटी गर्यो,
हो।
सरकार नियन्त्रित पार्टी, जुन पार्टीको सरकार छ त्यसको मुखिया रवि लामिछाने माथि नै सहकारी अपचलनको आरोप छ।
हजुर। ओहो।
त्यही तपाईँको राजसभाभित्रै थुप्रै सहकारी ठगहरू पालिएको विश्वास गरिन्छ भने जो चोर उसैको ठुलो स्वर।
ओहो।
त्यस कारणले सहकारी पीडितको पीडा आफ्नो ठाउँमा छ, उनीहरू निदाउन सकेका छैनन्, उनीहरूको सम्पत्ति तपाईँको कोल्याप्स भएको छ, उनीहरू बर्बाद भएका छन्।
ओहो।
त्यस कारणले गर्दाखेरि यस्तो झुटो प्रोपोगान्डा गरेर सहकारी पीडितलाई न्याय दिएको झुटो प्रचार गरेर सरकार आत्मरतिमा रमाउनु हुँदैन।
हजुर। अब काठमाडौँ र धादिङ जोड्ने नागढुङ्गा सिस्ने खोलाको 2.6 किलोमिटरको नेपालकै पहिलो सुरुङ मार्गको पनि आज उद्घाटन भएको छ। पुण्य सर, तत्कालीन केपी शर्मा ओलीले यसको 8 वर्ष अगाडि अब भनौँ न शिलान्यास गर्नुभएको थियो। बिचमा प्रचण्ड नेतृत्वको सरकारले प्रचण्डले ब्रेक गर्नुभयो सुरुङको। अहिले बालेन नेतृत्वको सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले उद्घाटन गरेका छन्। केपी ओलीको शिलान्यास नामबाट, शिलालेखबाट नाम हटाइएको विषय चाहिँ त्यो जेनजी आन्दोलन क्रममा जल्यो, त्यहाँबाट पुरातत्व विभाग हुँदै अभिलेखमा राखिएको थियो भन्ने कुरा आइरहेको छ। पुनर्स्थापना गर्छौँ भनिराखेका छन्, तर विगतलाई बिर्सिएर, इतिहासलाई बिर्सिएर वर्तमान निर्माण गर्न सकिँदैन भन्ने तथ्यलाई अङ्गीकार गर्दै आज जुन ढङ्गले यो उद्घाटन भएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो त्यतिखेर जेनजी आन्दोलनमा जलेको थियो थिएन त्यो शिलालेख मलाई थाहा भएन।
हजुर।
यदि जलेको थियो भने पनि यिनीहरूकै प्रपञ्च थियो, इतिहास भेट्यो त्यो बेलामै सुनियोजित षड्यन्त्र भएको रहेछ।
ओहो।
यदि नजलेको र अहिले रातारात त्यो शिलालेख हटाइएको हो भने त्यो झन् गम्भीर प्रकारको षड्यन्त्र हो। तपाईँलाई यति चाहिँ म आत्मविश्वासका साथ भन्छु कि यो सरकार इतिहासको जरा उखल्ने पक्षमा छ।
हजुर। हजुर।
जब जरा उखालिन्छ भने वर्तमानको रुख त स्यापै सुक्छ होइन।
हजुर।
त्यो ठुलो पेड अथवा ठुलो त्यो फेद भएर मात्रै हुँदैन, जरा चाहियो नि।
ओहो।
हो, यो सरकार के गर्दैछ भने इतिहासका सबै स्मारकहरू भत्काउँदैछ।
ओहो।
अनि उनीहरू यति सङ्कीर्ण छन्, आजको उद्घाटनमा को हुनु पर्थ्यो थाहा छ? वास्तवमा या त उद्घाटनै नगरे पनि हुन्थ्यो। यदि उद्घाटन गर्ने हो भने प्रधानमन्त्रीको नाकमुख देखिनु पर्दैन, राष्ट्रपति पुग्नु पर्दैन, प्रतिपक्ष दलको नेताको हिसाब
किनभने नेपालको इतिहासै पहिलो सुरुङ मार्ग हो, आधुनिक सुरुङ मार्ग।
हो, शिलान्यास गर्ने प्रधानमन्त्रीहरू त्यहाँ पुग्नु पर्थ्यो, केपी शर्मा ओलीज्यूलाई विशेष अतिथि बनाउनु पर्थ्यो।
ओहो।
त्यसै गरी नेता विपक्षी दलको भन्नाले भेषराज आङदम्बेदेखि तपाईँको प्रचण्ड हर्क साम्पाङ सबैलाई बोलाउनु पर्थ्यो।
पुष्पदाल प्रचण्ड हर्क साम्पाङ सबैलाई बोल्नु।
यिनीहरूले त्यो गरेनन्, त्यसमा सङ्कीर्ण भयो। लु त्यो त ठिकै थियो, तर अब अझ ठुलो ज्यादतीपूर्ण कुरा के हो भने त्यस्तै विकास निर्माण होस् भनेर तपाईँले ट्याक्स तिर्या हो नि, त्यो ट्याक्सको पैसाले तपाईँले त निशुल्क त्यहाँबाट आवत जावत गर्न पाउनु पर्नेमा अब तपाईँले त्यहाँ उल्टो सवारी कर, दोहोरो कर बुझाउनु पर्छ।
हो। हो। हो।
भनेपछि यो त लङ्का जलाउने हनुमान पगरी गोत्ने ढेँडो, अर्थात् काम गर्ने कालु मकै खाने भालु जस्तो भयो। विकास निर्माणको शिलान्यास एउटाले गर्ने अनि उद्घाटन गर्नेलाई नै सर्वैसर्वा ठान्ने, यो कस्तो मत्स्य न्याय हो? त्यसकारण फेरि पनि म वान सेकेन्ड दोहोऱ्याएर भन्न चाहन्छु, सरकार वास्तवमा तानाशाही बाटोमा छ, सरकार इतिहास भेट्न चाहन्छ।
15-20 मिनट लाग्छ अझ, 20-25 मिनट लाग्छ।
हिजो राजा महाराजाले गरेका राम्रा कामलाई पनि त इन्कर्पोरेट गर्नु पर्यो नि। तपाईँ कहाँ हटाउन सक्नुहुन्छ? रत्नराज्य कलेज छ, त्यसलाई तपाईँले नाम चेन्ज गर्दैमा रत्नराज्यको अस्तित्व मेटिन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने इतिहासप्रतिको कृतज्ञ यो सरकारले जनतालाई न्याय दिँदैन, यो विकासको पथमा छैन, यसले भ्रम फैलाइरहेको छ, भ्रमको खेतीपाती गरिरहेको छ। अब उता के गर्न बसेका छन् कुमार बेन दिल्लीमा, के खिचडी पकाउँदैछन्?
हजुर।
बालेन शाहको पहिलो भ्रमण के उनी भारतबाट गराउँदैछन्? अनि एउटा सरकारको मन्त्री सभाको सल्लाहकार प्रधानमन्त्रीको यति अपारदर्शी तरिकाले भारत भ्रमण गर्नुहुन्छ।
हो। हो।
अनि पहिला पहिला बरु ढाँट्थे के तीर्थयात्रा के अरे हाम्रो व्यक्तिगत निजी उपचार भन्थे, जान चाहिँ गएको हो भन्थे नि।
हो।
अहिले यिनीहरू त गएकै होइन भन्छन्। ल कुमार बेन त्यसो भए कहाँ छन् त? हो, एउटा बिहान प्रकाश तिमल सिन्हा भन्ने पत्रकार भाइले स्ट्याटस लेख्नु भएको छ, माओवादी ब्याकग्राउन्डको पत्रकार, पहिला युद्धको रिपोर्टिङ गर्थ्यो, अमेरिका छिर्यो, अहिले त्यही मान्छे चाहिँ यो समाचार फैलाउन कामयाब भएको छ भन्ने कुरा आयो।
हो।
त्यसो भए यो अपारदर्शी भ्रमण जो कुमार बेनले गर्दैछन् यसको रहस्य के हो? अब के उनी दिल्लीबाट जादु चलाएर रवि लामिछानेको आसन्न चाइना भिजिट रोकाउँदैछन्, उनलाई थ्रेट गराउँदैछन्? अनि यो तपाईँको जति पनि मैले त एउटा भविष्यवाणी गरेको छु, रवि लामिछाने नेपाल फर्किएपछि यो सरकार विरुद्ध भयानक ठुलो आन्दोलन रहस्यमय तरिकाले उठ्न सक्छ। र अर्को कुरो चाहिँ बालेन शाह र रविको द्वन्द्व पनि चर्किएर जान्छ। अनि बालेनले पनि फेरि रविका पुराना मुद्दाका डेमोकल्स तरबार चलाएर उनलाई मुद्दाको आधारमा जेल पठाइदिन सक्छन्, यो पार्टी विवादित हुन सक्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्छु, हर्क साम्पाङ जस्ता नयाँ प्रतिभाहरूको हातमा देशको कमान आउन सक्छ। खबरदार, हर्क साम्पाङलाई बदनाम गर्ने, ठेलठाल झेलझाल ठेलठाल गर्ने, घेरा हाल्ने काम नगरौँ। पुराना नेतामा केपी शर्मा र प्रचण्डलाई यिनीहरूले घेरा हालिरहेका छन् भने नयाँमा हर्क साम्पाङको अस्तित्व नामेट गर्नको निम्ति यिनीहरूले भगीरथ प्रयत्न गरेको पनि तपाईँले देखिरहनु भएको छ। र कुमार बेनको सन्दर्भमा मलाई यति भन्नु छ कि सरकारको प्रवक्ताले अब जवाफ दिनु पर्यो, कुमार बेन दिल्ली गएको हो कि होइन, अजित डोभाललाई भेट्या हो कि होइन, अथवा अहिले त मैले सुन्दैछु नरेन्द्र मोदीलाई भेट्ने अन्तिम कसरत छ अरे, त्यो पाएनन् भने अमित शाहलाई भेटेर उनी सन्तुष्ट हुँदैछन् भनेपछि त्यो के चल्दैछ, के खिचडी पाक्दैछ? त्यहाँको जेनजी आन्दोलन जस्तै कक्रोचको आन्दोलनको कारण धर्मेन्द्र प्रधानले राजीनामा दिए, त्यहाँ पनि एउटा माहौल आयो।
हो।
अब यसको अर्थ चाहिँ बीजेपी र रासोपा बिचको जुन नयाँ सम्बन्ध छ त्यो नै खतरामा पर्ने हो कि?
हो।
अब बालेन शाहले यो चुच्चे नक्साकै कुरा गर्ने हो भने चुच्चे नक्सा चाहिँ उसबाट हटाइदिन्छु भनेको थियो पहिला यिनीहरूले, तर हर्क साम्पाङले कडा विरोध गरेपछि, हामीले आवाज बुलन्द गरेपछि त्यसबाट सरकार पछाडि हट्यो।
हो, 1 रुपियाँको सिक्काबाट।
फेरि एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने यो सरकारको माइबाप इन्डिया होइन, डिप स्टेट हो, वेस्टर्न हो। यिनीहरूले वास्तवमा भन्ने हो भने सिमे भूमे काँचो मसान वायुलाई जसरी अन्साई मन्साई गरिन्छ, इन्डिया पनि एउटा सिमे भूमे जस्तै हो, यसलाई मन्साउनु पर्छ भने मात्रै हो। त्यसकारण तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने नेपालको राष्ट्रियता खतरामा छ, नेपाली जनता खतरामा छन्। धार्मिक र जातीय नरसंहार र द्वन्द्वको लागि पश्चिमाहरूले डिप स्टेटले खेलोमेलो गर्दैछ। We have to be very careful. यो कुरा हामीले एकदम विचारणीय पक्षको रूपमा सोच्नुपर्छ।
हजुर।
आज घटनाक्रम त देखियो, हुन त यसको
हो। मन देश गृह अन्तहीन गृहयुद्धमा पर्ने जस्तो देखिया छ होइन?
होइन,
यो घटनाक्रमले त्यस्तै पुष्टि गर्छ।
सुडान रुवान्डा जस्तो नियति भोग्नको लागि यस्तै यस्तै परिवेश खडा भयो नि त। हुन त एउटा भिडियो आएको रहेछ, म त सुरुमा झस्किएँ, त्यो सेम टु सेम क्यारिकेचर गरे सन्दीप छेत्रीले उसको स्वर्णिम वाग्लेको जस्तै भिडियो, उनको क्यारिकेचर मिमिक्री डिटो गरे रहेछन् होइन। त्यो हेरी त्यहाँ केही रियलिस्टिक कुरा छ।
होइन, अर्थमन्त्री होइन, अर्थ न बर्थको मन्त्री भने जस्तो तरिकाले।
अर्थ र अर्थको इतिहासकै सबभन्दा फेल्ड मन्त्री हुनु नि।
है, उहाँ फाइनेन्स मिनिस्टर होइन कि मिनिङ मिनिस्टर, अर्थमन्त्री, अर्थ लगाउने मन्त्री भन्ने कुराहरू आइरहेको।
हो, सही कुरा हो, किनभने अब क्यारिकेचर मिमिक्री राम्रै गरेका छन्। तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरो बताइदिन्छु। रवि लामिछानेले ज्योतिषीय साइट जोराउँदा यदि उनले दसैँ तिहार छेका प्रधानमन्त्रीको शपथ लिएनन् भने उनी जिन्दगीभरि प्रधानमन्त्री बन्न पाउँदैनन् भनेका छ अरे।
ए।
त्यो कारण रवि लामिछानेले दाम्लो चुडाइसके, अब खुट्टा उचालिसके।
खुट्टा उचालेर बसेका छन् त्यो। ए।
र याद गर्नुहोला, रवि लामिछानेको यदि चाइना भिजिट सफल भयो भने उनले चाइनिजहरूलाई एउटा उपहार दिनेछन्, हातमा टिओबीको ट्याटु खोपेको र चीन विरुद्ध गतिविधि गर्ने सिआइएसँग नेक्सिस जोडिएको भनिएको एकजना रहस्यमय मन्त्रीको जागिर चट हुनेछ।
हजुर।
कमसेकम तिनलाई हटाउन उनी सफल भयो भने चाहिँ उनले ठुलै युद्ध जित्नेछन्।
हजुर। हो।
तर यहाँ रवि लामिछानेको मुद्दा त बिउताउँदैछन्, रवि लामिछानेलाई चुदुर बुदुर गर्न दिनेवाला छैनन्।
हो।
फेरि रवि लामिछाने कौन सा गतिको मान्छे हो, सारा कुरामा उनी बालेन शाहसँगै छन्। सुकुम्बासीको मामिलामा, निर्दयतापूर्वक खेद्ने कुरामा, राष्ट्रियतामा गडबडी गर्ने कुरामा, यही सिक्काको कुरामा केमा चाहिँ रवि लामिछानेले बालेनको विरोध गरे? सिर्फ उनलाई सत्ता चाहिएको छ, त्यसको लागि सामदाम दण्डभेद युज गर्दैछन्।
हो।
र सायद रवि लामिछानेले दुर्गा प्रसाई प्रचण्डहरूले उठाउने यो दसैँ तिहार पछिको भीषण आन्दोलनमा यिनले पनि कहीँ न कहीँ आफ्ना मान्छे परिचालन गर्न सक्छन्, किनभने वैधानिक तरिकाले अब बालेनलाई हटाउन रविलाई मुस्किल छ, किनभने ग्राउन्डमा जाँदा रविको भन्दा बालेनको ज्यादा फ्यानहरू छन्।
हो। हजुर।
यो किन भयो मलाई थाहा छैन, किन यस्तो उल्टोमती हुन त रवि लामिछाने कौन सा गतिको मान्छे, सुशासनको मामिलामा त बालेन शाहभन्दा हरामखोर टिम उनीसँग छ होइन, पैसा देख्नै नहुने तरुनी देख्यो कि जिब्रो पड्काउने र मुख मेटाउने समूह त्यहाँ छ।
हो। हो। हो।
त्यस कारणले गर्दाखेरि लालचीहरूको टिम त्यहाँ हुनाले बालेनले यिनीहरूको कमजोरीको नसा नसा छामेका छन्। अब यहाँ हेर्नु न, हामीले कुरा गर्दै जाँदा हुन त असान्दर्भिक कुरा आउँछ।
हो। हो।
अशोक दर्जी,
होइन, अशोक दर्जीको अहिले भिडियो भाइरल भइरहेको छ। उनलाई चाहिँ केही युवाहरूले कुटिरहेको दृश्य देखिन्छ, जहाँ संवादमा भनिएको छ गायक भएर पैसा लाने नदिने भन्ने कुराहरू आइरहेका छ। अहिले पछिल्लो समय अशोक दर्जी चाहिँ आफ्नै घरमा गएको भन्ने कुरा आएको थियो। आजभन्दा 8 वर्ष अगाडि रिलिज भएको मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने कुरा सर्वाधिक चर्चा भएको थियो। आजसम्मको यो भ्युज हेर्दाखेरि यो 3 करोड 10 लाख भन्दा बढी मान्छेले हेरिसकेका रहेछन्। त्यति बेला टङ्क बुढाथोकीको एकदमै हाई हाई भएको थियो। त्यही अशोक दर्जीका कारण अशोक दर्जीलाई 12सम्म उनले निशुल्क पढाउने व्यवस्था पनि मिलाएको भन्ने कुरा आइराख्दाखेरि अहिले फेरि हिजो सडकबाट उठाएको अशोक दर्जीको अवस्था फेरि सडकमै पुगेको जस्तो पनि देखिन्छ। अलिकति टङ्क बुढाथोकीले नहेरेको हो कि भन्ने हिसाबले पनि सामाजिक सञ्जालमा आलोचना भएको छ। पुण्य सर, अब 200-400 पैसा साथीहरूको सापट लगाएको थियो, त्यो दिनु नसकेको अवस्था हो कि अथवा त्यो घटनाको वास्तविकता के बुझ्नुभयो तपाईँले? उनको त्यो कारुणिक भिडियो हेरेर कतिको चित्त दुख्यो तपाईँलाई?
अब यसलाई समग्रमा अशोक दर्जीको 1000 काण्ड भन्दा हुन्छ।
हजुर।
त्यो 1000को नाम सुन्नासाथ म झसङ्ग हुन्छु। त्यही 1000को चिट काटियो भनेर 1000 हो कि 10,000 भन्नेहरूले 1000 भन्छन्।
हो।
गणेश नेपालीले आत्मदाह गरे।
हो।
यहाँनिर भिडियो रहेछ एक महिना अगाडिको, र त्यो भिडियोमा चाहिँ 1000 रुपियाँ उनले नदिएको भनेर उनलाई गालै गालामा थप्पडै थप्पड हानेको छ, दुर्व्यवहार गरेको छ, गाली गरिएको छ।
हो। ए हो।
र उनले अहिले प्रहरीमा उजुरी दिए अनुसार उनले त्यो घटना सहेर बसेका थिए, अहिले भिडियो सार्वजनिक गरेर उनको सार्वजनिक मानहानि गरियो भन्ने छ।
हो। हो।
हुन त कतिपय कोसुले अजासु टङ्क बुढाथोकीका विरोधीहरूले के पनि भिडियो कुदाए, के पनि स्ट्याटस कुदाए भने यो सब टङ्क बुढाथोकीको नयाँ आउने फिल्मको प्रमोसन गर्ने अन्डाको अन्डा कोरालेको हो, यो पब्लिसिटी स्टन्ट हो।
ए।
एक त यो अशोक दर्जीसँग सेटिङ हुन सक्छ, यदि उनीहरूसँग सेटिङ भएको होइन भने पनि यसो हल्का फुल्का पाटपिट गर्नु, भिडियो खिच्नु, त्यो भिडियो कुदाउनु पर्छ भनेर करोडौँ लगानी गरिएको फिल्मलाई अब डुब्न त दिनु भएन हो। यस्तै पब्लिसिटी गर्नको लागि त्यो गरिएको।
त्यो टङ्क बुढाथोकीकै गुप्त निर्देशन हो भन्छन्। I don't think so. म त्यस्तो पाप चिताउँदिनँ। टङ्क बुढाथोकी आफ्नो फिल्म रिलिज गरेर हिट गराउन त्यति निच स्तरमा गिर्ने मान्छे होइनन्। I know very well. फेरि टङ्क बुढाथोकीले यी धन ठुलो कि मन ठुलो भनेर गाउने, मन हो, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने महान गीत गाउने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? झन्डै झन्डै अशोक दर्जीकै हाइटमा तपाईँको पनि स्वर पुग्दो रहेछ, अलिक मेहनत गऱ्यो भने।
होइन, मेरो कहाँ पुग्छ त, म त गायक होइन।
हजुर।
हो, उनी वास्तवमा एउटा राम्रो भविष्य बोकेका बालक थिए। उनलाई वास्तवमा सचिन परियार हुनबाट जोगाएको यिनै टङ्क बुढाथोकीले हो, नत्र उनलाई पनि सचिनको हालतमा पुऱ्याउँथे, युज एन्ड थ्रोमा पुऱ्याउँथे, उनलाई मौतको घाट उतार्थे।
हो। अहिले अब अशोक दर्जीले निवेदन प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय अनारमणि बिर्तामोड झापामा निवेदन पनि दिइसकेका रहेछन्, मलाई होइन कुट्नेहरूलाई कारबाही गरी पाऊँ भनेर, आवश्यक कारबाही गरी पाऊँ भनेर।
ए दिइसके, त्यो निवेदन गइसक्यो र अब प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनु पर्छ कि दोषीहरू जो जो छन्, जसले एउटा बाल गायक, उनी शिल्पी समुदाय दलित पनि हुन् र हुन त अब हेर्नुहोस् भन्नेहरूले त टङ्क बुढाथोकीले युज गरे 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 पैसा कमाए, अहिले बिचल्ली पारे भन्छन्, तर सचिन परियार हुन त जोगाए नि, त्यो अवस्थामा उनलाई युज गरेर उनले फ्याँकेको त होइन, पढाए।
हो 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 हो
फेरि बुढाथोकी बन्धुहरू त्यति नराम्रा पनि छैनन्। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु भने लाइफ टाइम ग्यारेन्टी भन्ने त केहीको पनि हुँदैन। उनले पनि स्ट्रगल गर्नुपर्छ, गरेका छन्, तर उनी अहिले झापामा छन्, उनको फिल्म नयाँ रिलिज हुँदै रहेछ, त्यो फिल्मलाई पब्लिसिटी दिनको लागि यस्तो घटिया हरकत गरेको भनेर पाप चिताउनेहरू पनि मैले देखेँ।
हजुर
तर मेरो यसमा भन्नु के छ भने यो अति निन्दनीय घटना हो।
हो
हामी चाहन्छौँ यो कुनै सेटिङको नहोस् र एउटा भिडियो हामी हेरौँ, फेरि मान्छेले अनेक भन्लान् त्यो भिडियोमा
हो। होइन, उनको निवेदन पनि पढेर सुनाउनुहुन्छ पुण्य सर?
एकछिन पहिला भिडियो हेरौँ हामी।
हजुर।
गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको हुँदैन पैसा लाने हो अर्काको बिचराले मुजु कमाएको पैसा लग्दैन त्यसरी। कमाएको पैसा लाने भाइ गायकार भएर त्यो माले के भयो? त्यो भिडियो गरेर गरिरहेको छु। के गरेको भाइ? किन लगेको पैसा? किन लगेको? छोडिदिनु छोडिदिनु। कहिले लगेको पैसा? कहिले दिने? अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
ल हेर्नु।
गायकार कलाकार भएर पैसा लाने हो त्यसरी भने फिर्ता नदिएको जस्तो कुरा आएको छ यहाँ।
हो, त्यही 1000।
निवेदन पनि आएको छ तपाईँकोमा, हेर्नुहोस् है।
म
निवेदनमा के छ अलिकति पढेर सुनाउन मिल्ने जति तपाईँले कति बुझ्न सक्नुहुन्छ त्यो निवेदन?
एकचोटि म तपाईँलाई पढिबाची, हो मैले पढिबाची तपाईँलाई सुनाइदिन्छु।
हुन त यो फेक पनि हुन सक्छ, होइन यो रियलै होला, त्यही भएर सार्वजनिक भयो।
होइन, रियलै होला। अब यहाँ रहेछ तपाईँको इलाका प्रहरी कार्यालय अनारमणि बिर्तामोड झापामा चढाएको निवेदन मिति 2083 3/15
3/11 होला।
ए 3/11 विषय आवश्यक कारबाही गरी पाऊँ महोदय। यो हस्तलिखित छ है साथी हो।
हो हो।
फेरि यो अलिकति गज्याङ अक्षर छ।
होइन, उनले घटनाको सन्दर्भ कसरी जोड्या रहेछ त्यो थाहा पाउनको लागि।
उपरोक्त सम्बन्धमा म निवेदक जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 डाकिनी बस्ने एक महिना अगाडि, तपाईँ नै पढ्नुहोस्।
ए ल, मैले बुझे अनुसार उपरोक्त सम्बन्धमा म निवेदक जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 डाकिनी बस्ने वर्ष 16 को कलाकार अशोक दर्जी आजभन्दा एक महिना अगाडि माता मन्दिर छेउ बस्ने मेरो मावलीको हजुर आमा मामा विकास परियार र दिदीबहिनीहरू भेट्न आई साथीहरूसँग खाजा नास्ता गर्न महानन्द चोक गेट छेउमा खाजा खाँदै गर्दा हजुर आमाको घर छेउको काजी दाई सिटी रिक्सा आए, हामी सँगै जानुपर्छ भन्दा भन्दै अङ्कित आई काजी दाईसँग भेट भई को सल्लाह गर्यो। अङ्कलले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गयो। धेरै बेर पर्खदा पनि नआएपछि मेरो स्कुटीमा काजी दाईसँग घर गयो। त्यसको एक हप्ता पछाडि देवी बस्ती गेटदेखि यो के पसलमा बोतलमा पेट्रोल किनेर स्कुटीमा लगाउँदै गर्दा अङ्कित प्रधान र शनिश्चरी बस्ने सुके समेत दुईजना आएर मलाई चोर चोर भन्दै भिडियो बनाउँदै जताभावी कुटपिट गरेर 1000 रुपियाँ चोर्यो भन्दै हल्ला गर्दै मिडिया बनाएको थियो। त्यो भिडियो सामाजिक सञ्जालमा लगाएर मेरो भविष्यमाथि खेलवाड गरिरहेको छ। पटक पटक हटाइदिनु भनी निजहरूलाई भन्दा पनि नहटाई उल्टै धम्काइरहेको छ। त्यसैले निजहरूलाई पक्राउ गरी आवश्यक कानुनी कारवाही गरी मलाई न्याय दिलाइ पाऊ भने श्रीमान समितिको निवेदन पेश गर्छु। निवेदक अशोक दर्जी भनेर फोन नम्बर सहित यहाँ आएको छ। यो कति सत्य हो? तर घटनाक्रम हेर्दा सत्य पनि हुन सक्छ।
सत्य हो, यही निवेदन हो। मैले अघि अनलाइन खबरमा पनि पढेको थिएँ, यही हो।
हो हो।
र अशोक दर्जीमाथि ज्यादती भएको छ। खबरदार, अपराधीहरू कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी जसले एउटा दलित त्यो 16 वर्षको कलिलो किशोरलाई ज्यादती गरेको छ, जसले घेरा हालेर पिटेको छ, अपमान गरेको छ, भिडियो हालेको छ।
होइन, 1000को कुरा रहेछ, हेर्नु त कुनै त।
एक महिना अगाडिको भिडियो अहिले कुदाउने हो, हुन त कतिले फिल्मको स्क्रिप्ट भने त्यो होइन। त्यस कारणले 1000 काण्डमा यिनलाई जसरी हातपात गरिएको छ, दुर्व्यवहार गरिएको छ, त्यो ज्यादै लाजमर्दो छ। त्यसमा पनि उनको इज्जतमाथि धावा बोलिएको छ। खबरदार, म फेरि पनि भन्छु, कडा से कडा कारवाही गर्नु पर्यो। र टङ्क बुढाथोकीजी, अब तपाईँको एउटा दायित्व हुन्छ ती भाइलाई न्याय दिलाउन। तपाईँले पनि पहल गर्नुहोस्। तिनलाई थप 1000को काममा काण्डकै कारण उनी बदनाम हुन्छन् भने उनको आर्थिक अवस्था त निकै नाजुक छ।
हो
उनलाई आर्थिक रूपमा पनि सेक्युरिटी दिनु पर्यो।
हो।
उनलाई तपाईँले +2 सम्म पढाइदिन्छु भन्नुभएको छ, पढाउनु होला। हुन त यो 16 वर्षको उमेर भने भर्खर भर्खर एसएलसी गर्दै होला, एससी गर्दैछन्।
16 वर्षका +2 भर्खर एससी गर्दै होला।
त्यस कारणले गर्दाखेरि यो दायित्व तपाईँको छ। उनलाई कलाकारितामा धेरै लाउनु भन्दा पनि पढाइ लेखाइ गराउनु पर्छ। तर एउटा कुरो चाहिँ मैले मान्छु है, यिनले सचिन परियार हुन चाहिँ जोगाएकै हो टङ्क बुढाथोकीहरूले यो अशोक दर्जीलाई। अशोक दर्जी पनि त्यही हालतमा पुग्न सक्थे क्या, किनभने यहाँ त सोसियल मिडियाले गिजल छ, मान्छेले खाजा बनाउँछन्, अनि त्यसपछि ल हेर्नु त बाबु कति राम्रो गाउनुहुन्छ नाच्नुहुन्छ भन्दै आफ्नो कार्यक्रममा लाने, अनि औचित्यता सिद्धिएपछि प्रयोग गरेपछि अनि युज एन्ड थ्रु गर्ने यो पनि छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, अशोक दर्जीमाथि हिंसा भएको छ, ज्यादती भएको छ, अशोक दर्जीलाई लछार पछार पारिएको छ, कुटिएको छ, पिटिएको छ। अशोक दर्जी भनेको प्रतिभाशाली गायक हो, भविष्यको उदित नारायण हुन सक्छन्, भविष्य उनको उज्जवल छ, पढेर डाक्टर इन्जिनियर हुन सक्छन्। अशोक बाबुसँग मैले भेटेको छु, दुईचोटि भेटेको छु। योभन्दा अगाडि उनको एउटा फिल्म आएको थियो, त्यो चाहिँ कति सफल भयो मलाई थाहा छैन।
हो। होइन, उनको भविष्य उज्जवल छ होइन, किन उनी हराए त?
होइन, यस्तो
भाइरल हुँदा सबैले फाइदा लुट्ने अनि एकाएक अहिले अल्पत्र पार्ने भन्ने हिसाबको चर्चा हुन्छ।
ए जनक सर, अहिले उनको क्यारियर बनाउने उमेर होइन, पढ्ने लेख्ने हो, उनी गुमनामै हुनुपर्छ। तर उनलाई आर्थिक रूपमा सुरक्षा नभएको देखियो, भौतिक रूपमा सुरक्षा नभएको देखियो, जिम्मेवारी बोध भएन। उन त उनलाई युज गरेर एकचोटि रुँदै हिँडेको पनि भिडियो आयो होइन, युज गरे भनेर पनि भने। तर टङ्क बुढाथोकीसँग सधैँ निर्भर भएर पनि हुँदैन। टङ्कजीको पनि आर्थिक स्रोत सीमित होला। तपाईँ हामी सबैको दायित्व हो, उनलाई अब हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। यो सरकार के हेरेर बसेको छ? वास्तवमा त्यस्ता प्रतिभाहरूको संरक्षण गर्नुपर्छ। हामी यस्तै तौरी शैलीका ऱ्यापरहरू नै अहिले सत्तामा छन्, सत्ताले पनि हेर्नु पर्यो, म यही भन्छु।
हजुर, अहिले जस्तो सामाजिक सञ्जालमा चित्कार गरेको एउटा भिडियो पनि भाइरल भइरहेको छ, जस्तो यो चाहिँ अर्काका चाहिँ सन्धिखर्क 5 वाङ्ला बैली पोखरा निवासी पुष्कर भट्टराई रहेछन्। यो घटना चाहिँ काठमाडौँमा भएको रहेछ। उनले आफ्नो पारिश्रमिक माग्दा साउको पिटाइ खाए, उल्टै प्रहरीले उनलाई हत्कडी लगाएर थुनेको विषय आएको छ। पुण्य सर, कसरी हेर्नु भएको छ? अर्कादेखि सांसद भूषालको पहलमा चाहिँ पुष्करले आफूले पाउनुपर्ने बाँकी पारिश्रमिक अहिले पाइसकेको र हातपात गर्ने पीडितमाथि कानुन कारबाही अगाडि बढेको भन्ने कुरा आएको छ। आफ्नो पारिश्रमिक माग्दा उल्टै साहुबाट कुटाइ खाने यो के भइरहेको छ यो?
यस्ता घरेलु हिंसा, यस्ता डोमेस्टिक भायोलेन्स, यस्ता ज्यादती त यो समाजमा असरल्ल छन्। ती सबैलाई पर्गेल्नु पर्यो, ती सबैलाई अनुसन्धान गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। आरोप लागेको सबै कुराहरू 100% यही हुन् भनेर भन्न सकिँदैन। तर यहाँ श्रम शोषण गर्ने, बाल श्रम शोषण गर्ने, गरिबहरूलाई शोषण गर्ने, अत्याचार गर्ने कति छन्, कति छन्। त्यसकारण देशमा फैलिएको यो हिंसा, हत्या, रौतहटमा तपाईँले देख्नुभयो, एउटा अपराधी जल्लादले नेपाली प्रोलाई पनि बिर्साएर आफ्नो श्रीमतीलाई टुक्रा टुक्रा, आफ्नो श्रीमती होइन सरी, आफ्नो त्यो घरमा जसको घरमा बसेको त्यसैलाई हत्या गरेको छ।
हो हो न हो, बाहिरबाट आएका पुरुष रहेछन् उनी त।
हो, पब्लिक कति बेवकुफ छ हो नि। त्यही ठाउँमा चाहिँ फेरि राजसभाको सांसद बाललाल बचे, कालो उनीहरूले छरे होइन, त्यो बढी हिंसा हुने।
हो।
मोहम्मद अफ्ताब आलम पनि मानव राक्षस भनेर इँटा भट्टामा मान्छे जलाएको ठाउँ त्यही हो। र त्यो ठाउँमा काटी काटी मार्दा पब्लिक भिडियो खिचेर बसेका छन्। भिडियो खिच्ने हो, बचाउने कि भिडियो खिच्ने? सायद यिनीहरूले त्यो खुकुरी हानिरहेको बेलामा खुकुरी खोसेको भए, समयमै उपचार पाएको भए उनको ज्यान बच्न नि सक्थ्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यो अहिले अस्ति कृतिपूर्व तपाईँले देखिहाल्नुभयो, किर्तिपुर छेउमा एउटा व्यावसायिक महिलाले गाडीभित्र बसेर आत्मदाह गरिन्, त्यो घटना पनि तपाईँले गाडी नै दन्दनी बल्यो।
गाडी नै जन्दनी बलिरहेको थियो, जलिरहेको थियो।
आखिर यो किन भइरहेको छ भन्दा मान्छे आर्थिक रूपमा अहिले पुरै चौपट भए, बर्बाद भए, मान्छे आर्थिक सुरक्षा छैन, डिप्रेसनमा छन्, हत्या हिंसा बढिरहेको छ, देश खोक्ला भइरहेको छ। त्यस कारणले चाहे अशोक दर्जीको घटनालाई हामीले मिहिन ढङ्गले हेरौँ, चाहे देशमा भइरहेका अन्य घटना हेरौँ, चाहे सुनसरीमा भएको धार्मिक साम्प्रदायिक दङ्गाको कुरा हेरौँ, शान्ति शान्ति शान्ति, सबै मिलौँ, सद्भाव कायम गरौँ सबको।
होइन, सुनसरीको अब कप्तानगञ्जको घटनामा अहिलेसम्म अब स्थिति नियन्त्रण बाहिर भनिराख्दाखेरि अब के छ र कसरी शान्ति कायम गर्न सकिन्छ? नेपाली सेना पनि फिल्डमा अब हतियार सहित बाहिर निस्केको अवस्थाले अलिकति शान्त हुँदै गएको भन्ने कुराहरू आइरहेछ। यो फरक फरक धार्मिक समुदायहरूको बिचमा द्वन्द्व हुने अवस्थाहरू पटक पटक आइराख्दाखेरि यसलाई दीर्घकालीन शान्तिमा बदल्न के कस्तो भूमिका हामी सबैले निर्वाह गर्नुपर्ने?
हो, त्यसको लागि नागरिक हमेसा धार्मिक र जातीय सहिष्णुतामा रहनुपर्छ। दोस्रो, यो धर्मको नाउँमा लडाइँ मचाउन खोज्नेलाई समयमै चिनेर बहिष्कार गर्नुपर्छ। तेस्रो, राज्यले यस्ता लडाइँहरू मचियोस् भनेर मौन दुधको साथी बिरालो तरिकाले, मौनम सम्मति लक्षणम तरिकाले, जसरी गुजरात द्वन्द्वमा मोदी चुपचाप बसे, हिंसा फैलिन दिए, त्यसरी हिंसा फैलिन दिनु हुँदैन, राज्यको गुरुत्तर दायित्व हुन्छ। चौथो चाहिँ हामी सबै धैर्यशाली हुनुपर्छ।
एकअर्काको अस्तित्वलाई सम्मान गर्न जान्नुपर्छ, सिक्नुपर्छ।
हो, एकअर्काको अस्तित्व हो, नभए देश युगोस्लाभिया जसरी तपाईँले देखिहाल्नुभयो, लाटभिया, सर्बिया, मन्टेनेग्रो टुक्रियो।
होइन, यो देश त कुनै एउटा धर्मको, समुदायको, जातको मात्रै होइन नि त, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक।
हो, पक्कै हो, पक्कै हो। त्यही भएर कवि प्रदीप कुमार राई उर्फ व्याकुल बाइलाले लेख्नुभयो नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली। हामी वास्तवमा धार्मिक, सामाजिक, सांस्कृतिक रूपले एउटा धागोमा बाँधिएको फुलका थुङ्गा जस्ता हौँ। यहाँ अलिकति पनि तलमाथि भयो भने, रड्का बिग्रियो भने देशमा जसरी हुटु र तुट्सी जुद्धा सोमालिया के अरे उसमा के भयो, रुवान्डामा कैयौँ लाखौँ मान्छे मरे, धन्न पल कागमे जस्ता महान शासक आए, त्यो देशको चोला बदल्यो त्यो देशले। हो, हामी पनि शान्तिका हरिया झन्डा हल्लाएर विकास निर्माणमा जानुपर्ने बेलामा गाँड कोराकर गर्ने, भुँडी फोराफोर गर्ने, त्यो हर्क साम्पाङलाई त बसी खान दिएको छैन। घरि बदनाम गर्छन्, घरि जातीय त्याग लगाउँछन्, घरि के गर्छन्। उनी भन्दैछन् हामी सबै नेपालीहरू एक हौँ है, हामी एक हुनुपर्छ, हामी जात जातमा विभाजित हुनु हुँदैन, धर्म धर्ममा विभाजित हुनु हुँदैन, सांस्कृतिक पहिचान राख्नुपर्छ, सबैको पहिचान छ होइन, जस्तो बाहुन छेत्री, राई लिम्बू मगर तामाङ गुरुङ सबको छ नि त। त्यसकारण त्यसलाई हामीले त्यो विविधतालाई स्वीकार र यो इन्द्रेणीमय समाज स्वीकार र यो यस्तो समाज बनोस् जहाँ अशोक दर्जी पनि मजाले फोक्सोमा हावा भरिने गरी आनन्दसँग गीत गाएर बाँच्न सकुन्, हर्क साम्पाङको राजनीति पनि राम्रो चलोस्, केपी शर्मा ओलीज्यूलाई पनि एट्याक नहोस्, बालेन शाहहरूलाई पनि सद्बुद्धि आओस्, रवि लामिछानेलाई पनि आइन्दा कुनै राम्रो युवती देख्दा मुख बिट्याउने अवस्था नहोस्, अनि सहकारी देख्दाखेरि त्यहाँबाट पैसा झारौँ झारौँ जस्तो नलागोस्, म यही भन्छु।
तपाईँ चाहिँ
अनि म त अब समाजमा शान्ति,
मन्त्री प्रधानमन्त्री बन्ने समय आओस् भन्ने हो कि?
अब आशीर्वाद लागोस्।
हस्, धन्यवाद समय संवादको लागि।
Thank you.